नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबरे। संविधानको धारा र दफामा किचलो गरिरहनु आवश्यक नभएको प्रधानमन्त्री ओलीको भनाई। अग्रगतिमा तगारो बने संशोधन गरिने।
समाज विकास सम्भव बनाउन सकिन्छ भन्ने
संविधान जारी भएको 4 वर्षमा पनि सर्वस्वीकार्य हुन सकेन। संशोधनको विषयलाई लिएर किचलो कायमै। सरकारी निकायबाट सूचना लिन नै मुस्किल, मन्त्रालयमै देखियो अल्मल्याउने प्रवृत्ति।
एउटा विधि छ क्या, सूचना माग्ने एउटा तरिका छ नि त।
कुनै पनि दलको बहुमत नआएपछि इजरायलमा नयाँ सरकार गठन अन्यलमा राष्ट्रपतिले दलहरूसँग आइतबार परामर्श गर्ने। र साफ अन्डर 18 च्याम्पियनसिप फुटबल आजदेखि काठमाडौँमा, उद्घाटन खेलमा नेपाल र माल्दिप्स भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले संविधानका धारा र दफामा किचलो गरेर बस्न आवश्यक नभएको बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा आज टुँडी खेलमा आयोजित विशेष कार्यक्रममा उनले संविधानमा किचलो गरेर बस्नुभन्दा नमिलेको कुरा सच्याउँदै अघि बढ्नुपर्ने बताएका हुन्। अग्रगतिका लागि तगारो बनेमा भने विधिसम्मत ढङ्गले संविधान संशोधन गर्न सकिने उनको भनाइ थियो।
त्यस्तो गतिशीलता जहाँ प्राप्त अधिकारलाई व्यवहारमा प्रयोग गरिन्छ। संविधानको कुन भाग, धारा वा दफामा के कति अधिकार रह्यो वा रहेन जस्ता विषयमा अल्झिने भन्दा जुन बेला जे मिल्दैन, जुन अग्रगतिका लागि तगारो बन्छ, त्यसलाई त्यही बेला विधिसम्मत ढङ्गले मिलाउँदै सच्याउँदै अघि बढ्न सकिन्छ।
प्रधानमन्त्री ओलीले संविधान दिवस कुनै उर्दी र तामेली दिए जस्तो नभई प्राप्त उपलब्धिप्रति गर्व गर्ने उत्सव भएको पनि बताए। उनले संविधान कार्यान्वयनका क्रममा कोही पनि पक्ष र प्रतिपक्षमा विभाजित हुन नसक्ने बताए। रेल र पानी जहाज सञ्चालन गर्ने विषय आफूले भन्नका लागि मात्र भनेको नभई मूर्छित सपनालाई जगाउन खोजेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
मेरो काम मूर्छित सपनाहरूलाई जगाउनु र तिनीहरूप्रति विश्वास बढाउनु थियो र ती विश्वास साकार पार्न हरेकले प्रयास गरौँ, जसबाट देश विकास सम्भव बनाउन सकिन्छ, समाज विकास सम्भव बनाउन सकिन्छ भन्ने थियो। मैले त्यही नै कोसिस गरेको थिएँ।
प्रधानमन्त्री ओलीले युवा जमात सिर्जनात्मक काममा लाग्नुको सट्टा सामाजिक सञ्जालमा बिना मुद्दाका विषयवस्तुमा हुने परिमाणहीन बहसमा अल्झिएको भन्दै चिन्ता समेत व्यक्त गरे। संविधान तथा राष्ट्रिय दिवसका अवसरमा सरकारले टुँडी खेलमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, राजनीतिक दलका नेता, मन्त्री लगायतका संवैधानिक निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले विभिन्न सांस्कृतिक झाँकीसहित कवाज प्रदर्शन गरेका थिए। त्यस्तै काठमाडौँ र ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका र खेलाडी कलाकारले पनि झाँकीमा सहभागिता जनाएका थिए। देशमा नयाँ संविधान जारी भएको 4 वर्ष बितिसकेको छ, तर संविधान भने झैँ सर्वस्वीकार्य हुन भने सकेको छैन। यो 4 वर्षको अवधिमा सर्वस्वीकार्य हुने भन्दा पनि संविधान जारी गर्दा सहमति जनाएका दलका नेताहरूले समेत असन्तुष्टि पोख्न थालेका छन्।
विक्रम सम्वत 2072 साल असोज 3 गते संविधान सभाबाट नयाँ संविधान घोषणा गरिएको थियो। संविधान जारी भएपछिको यस अवधिसम्म पनि संविधान सर्वस्वीकार्य बन्न सकेको छैन। संविधान जारी हुँदादेखि नै असन्तुष्टि व्यक्त गर्दै आएका मधेस केन्द्रित दलले चौथो संविधान दिवसलाई विगतदेखि कालो दिनको रूपमा मनाउँदै आएका छन्। पछिल्लो समय उनीहरूले आन्दोलनलाई निरन्तरता नदिए पनि विरोध स्वर भने यथावत छ।
यो संविधानलाई सबैको स्वीकार्य योग्य बनाऊ भन्ने उद्देश्यले नेपालको संविधानमा संशोधन हुनुपर्छ र हाम्रा कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी राख्दै आएका छौँ। त्यसमा हाम्रो अडान कायम छ।
संविधान जारी गर्दा प्रमुख हिस्सेदार मुख्य दल तथा व्यक्तिले नै संविधान संशोधनको विषय उठाउन थालेका छन्। त्यति मात्र होइन, संविधानमा समावेश भइसकेका विषयमा समेत असन्तुष्टि देखिन थालेको छ। संविधान निर्माणमा मुख्य भूमिका रहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि संविधानलाई संशोधन गरी सर्वस्वीकार्य बनाउनु पर्ने तर्क अघि सारेको छ।
मुस्लिम, थारू, अपाङ्गता भएका व्यक्ति र पिछडिएका क्षेत्रका जनताहरूले यो संविधानलाई स्वीकारे तापनि यो संविधानबाट पूर्ण रूपले उनीहरू सहमत हुन सकेका छैनन्। त्यसैले उनीहरूको मागलाई थप्दै यो संविधानलाई थप राम्रो अथवा यो संविधानलाई पूर्ण बनाउने कुरामा नेपाली कङ्ग्रेस दृढ सङ्कल्पित छ।
संविधान जारी हुँदै गर्दा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपाले अहिले यी दुई विषयमा जनमत संग्रहको विषय उठाइरहेको छ। यी दुई विषयमा संविधान जारी हुँदा सहमत भएका नेकपा र काङ्ग्रेसका कतिपय नेताहरू विपक्षमा मत व्यक्त गर्न थालेका छन्। यसरी संविधान जारी भएका बखत एकमत भएका दलका नेताहरू विभाजित हुँदा वर्तमान संविधान उल्ट्याउनेलाई बल पुर्याइरहेको छ।
संविधानका त्यस प्रकारको अपनत्व हुन छुटेका विषयहरूलाई संशोधन गरेर हल गर्ने पोलिटिकल विधि, सहमतिको विधि खोज्नु नै अहिलेको निम्ति नेपाली जनताले, नेपाल राष्ट्रले इतिहासको आवश्यकताको रूपमा बोध गरेको।
संविधान संशोधन कसैका मागका भरमा भन्दा पनि नेपाली जनता र देशको आवश्यकता, मर्म र भावना अनुसार हुनुपर्ने संविधानविद बताउँछन्।
त्यसलाई राख्ने र त्यसका बारेमा जनतालाई परिचालन गर्ने दुईटै अभ्यासहरू संविधान अन्तर्गत गरिनु पर्दछ र संविधान अन्तर्गत गरिएका अभ्यासहरूले संविधानभित्रबाट चाहिँ जुन खोज्ने सोलुसनहरू छ हो त्यो सोलुसन खोज्नलाई मद्दत पनि गर्दछ।
पछिल्लो समय प्रधानमन्त्री ओली मात्र होइन, सत्तारूढ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल समेत संविधान कमजोर बनाउने षड्यन्त्र भइरहेकाले सामना गर्न तयार रहनुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। यति मात्र होइन, संविधान जारी हुँदा बखत सहमत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत मधेसी दल सङ्घीय समाजवादी सङ्घ पार्टी एकतापछि संविधानप्रति असन्तुष्टि जनाइरहेका छन्।
मुख्य चाडपर्व नजिकिएसँगै बजारमा दैनिक उपभोग्य खाद्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढेको छ। विशेष गरी बजारमा आलु, प्याज लगायत हरियो तरकारीको मूल्य प्रति किलो 10 देखि 20 रुपैयाँसम्म वृद्धि भएको छ।
दशैं तिहार नजिकिएसँगै बजारमा तरकारीको मूल्य आकाशिएको छ। आलु, प्याज, बोडी, करेला, गोलभेडा जस्ता तरकारीको मूल्य बढ्दा आम उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। एक हप्ता अघि 80 रुपैयाँ प्रति किलो पर्ने प्याज अहिले 100 रुपैयाँसम्म पुगेको छ। त्यस्तै गत हप्ता 43 रुपैयाँ प्रति किलो पर्ने रातो आलुको मूल्य 58 रुपैयाँ पुगेको छ। किसानबाट बजारसम्म आइपुग्दा हुने तहगत व्यापारीहरूको मनोमानीले तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ, जसकारण राजधानीवासी उपभोक्ता यसको चरम मारमा परेका छन्।
अति नै समस्या छ। दिनादिन तरकारीको भाउ बिहान किनेको भाउ बेलुका पाइँदैन, बेलुका किने भोलिपल्ट पाइँदैन, गाह्रो भइरहेछ। फेरि दसैँ प्लस अहिले सोह्र श्राद्धले गर्दा पनि महँगी भइरहेछ। फेरि एक त पानी परेर झरी परेर भने बेलामा भनेको तरकारी पाइएको छैन।
गत भदौ 25 गते 38 रुपैयाँ किलो थोक बिक्री भएको बोडीको मूल्य अहिले 80 रुपैयाँ पुगेको छ। यस्तै सोही दिन 33 रुपैयाँमा बिक्री भएको तीते करेला एक सातामै 50 रुपैयाँ पुगेको छ। काठमाडौँवासीको मुख्य तरकारी बजारको केन्द्रको रूपमा रहेको कालीमाटी तरकारी तथा फलफुल बजारमा सरदर दैनिक 54 प्रकारका तरकारी तथा फलफुलको खरिद बिक्री हुन्छ। एक सातामा यी तरकारीहरूमध्ये अधिकांशको भाव बढेको छ, तर व्यापारीहरू भने वर्षातको कारण देखाउँदै मूल्य बढ्नु स्वाभाविक रहेको तर्क गर्छन्।
विशेष गरी यो पानी बर्सात बढी भयो, कतिपय ठाउँमा पहिरो पनि गयो, कतिपय ठाउँमा टिप्न नै मिलेन। पानीको कारणले चाहिँ 5-7 दिन यो मनसुन सक्रिय भएको कारणले पानीहरू परेको कारणले यो भएको र भोलिबाट चाहिँ आपूर्तिहरू हुन्छ यदि आज पानी परेन भने।
राजधानीका अधिकांश बजारमा प्याजको मूल्य अत्याधिक रूपमा बढेको छ। एक हप्तामा 20 रुपैयाँले बढेको प्याजको मूल्य भारतमै बढेका कारण नेपालमा त्यसको असर परेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ।
हाम्रो यो बजारमा मात्रै नभनौँ, नेपालमै अहिले प्याज आउने भनेको मुख्यतः भारतबाटै हो। अधिकांश त्यसको हिस्सा भारतबाटै आउँछ। हाम्रो बजारमा त करिब करिब 100% भन्दा पनि हुन्छ अहिले, त्यो किसिमको अवस्था छ र भारतमै मूल्य बढेको भन्ने किसिमको कुराहरू छ।
यसरी बजारमा दैनिक उपभोग्य तरकारीको मूल्य अत्याधिक रूपमा बढ्दा पनि अनुगमनकारी निकाय भने मौन रहेको छ। मौसमी लगायतका विभिन्न कारण देखाउँदै व्यापारीले मनोमानी रूपमा तरकारीको भाव बढाउँदा आम उपभोक्ता प्रत्यक्ष ठगिने गरेका छन्।
यस विषयमा सम्बन्धित निकायले समयमै चासो दिन आवश्यक छ। क्यामेरामा सुरेश रजकको साथमा जीवन लिम्बू, काठमाडौँ।
संविधानको धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था छ। विशेष अवस्था बाहेक जो कोहीले पनि सार्वजनिक संस्था वा निकायबाट सूचना माग्न पाउँछन्। माग्न आए सम्बन्धितले दिनुपर्छ, तर सूचना पाउने प्रक्रिया भने निकै झन्झटिलो छ।
देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार र यहाँका प्रवृत्तिहरू हामी देखाउन खोजिरहेका छौँ। सिंहदरबार भन्ने बित्तिकै हामी यही सोच्छौँ कि यहाँ सहज छ, सरल रूपमा सबै कुराहरू प्राप्त हुन्छन् र नागरिकले यहाँ आइसकेपछि देशको प्रशासनिक केन्द्रको झल्को पनि प्राप्त गर्छन्। तर त्यसो भने होइन, सिंहदरबार तपाईँ छिर्ने बित्तिकै यो चिल्ला सडक जस्तो यहाँ सबै कुरा सहज रूपमा प्राप्त हुँदैन। त्यसको दृष्टान्तको रूपमा हामी सञ्चारकर्मी भएका हिसाबले सूचनाको विषय जोड्न चाहन्छौँ। दृश्य नम्बर 1, अर्थ मन्त्रालय। हामी नेपालमा काम गरिरहेका INGO अर्थात् अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका बारेमा रिपोर्टिङका क्रममा अर्थ मन्त्रालय पुगेका थियौँ।
के बारेमा?
यही वैदेशिक सहायता सम्बन्धी अलिकति बुझ्नुपर्ने थियो। प्रवक्ताज्यूलाई भनेको एकछिन माथि जानु न, बुझ्नुहोस् न भनेको, अनि स्पेसिफिक त्यहाँबाट आउँछ भनेपछि अनि यहाँको नारायण सर भन्दै हुनुहुन्थ्यो, फेरि उहाँ कार्यक्रममा हुनुहुन्छ अरे, अनि फेरि यता आएको, यहाँबाट फेरि तपाईँ कहाँ जहाँ जहाँ हुनुहुन्छ उहाँसँग पनि डेटाहरू अथवा केही हुन्छ भन्नुभयो।
ए, अब प्रवक्ताबाटै लिँदा बेटर हुन्छ जस्तो लाग्छ हजुरहरूले प्रवक्ताले केही माग्नुभयो भने हाम्रो संयुक्त त्यही गर्दा बेटर होला।
उनी अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका कर्मचारी हुन्। त्यो त होला कि सर, अब एक दुईवटा कुराहरू उहाँले के भन्नुभयो भने अलिकति सबै कुरा स्पेसिफिक हामीलाई थाहा हुँदैन, केही कुराहरू तपाईँको थप क्वेसन हुन्छ भने।
त्यो स्पष्ट चाहिँ हाम्रो मन्त्रीज्यूले त्यही निर्देशन दिनुभएको छ होइन।
हामी उनी कहाँ त्यसै गएका थिएनौँ।
निवेदन लेख्यो, टिकट छैन एउटा विधि पुरा गर्नुपर्छ।
हामीलाई अर्थ मन्त्रालयकै प्रवक्ता उत्तर कुमार खत्रीले उनी कहाँ जान भनेका थिए।
सोध्नु न, टिकट भर्सक पर्दैन, किन तपाईँलाई दिनु, एउटा विधि छ क्या। सूचना माग्ने एउटा तरिका छ नि त, त्यो हामीले बनाएको होइन त्यो। त्यहाँ जानु भर्सक नपर्ने गरी त्यहाँ जानु छ।
दृश्य नम्बर 2, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। सामान्य प्रशासन मन्त्रालयमा पनि हामी नयाँ कर्मचारी भर्ना प्रक्रियाका बारेमा बुझ्न गएका थियौँ। मन्त्री लालबाबु पण्डितले आवश्यक जानकारी प्रवक्तासँग लिन भनेपछि हामी प्रवक्ता भूपाल बराल कहाँ पुग्यौँ, तर उनी बाहिर गएका रहेछन्। त्यसपछि हामी सूचना अधिकारी जीवलाल भूषाल कहाँ पुग्यौँ।
सूचना अधिकारी भन्ने मात्रै, सूचना चाहिँ सबै ठाउँ सर्कुलेट, सबै ठाउँबाट मेरोमा सर्कुलेटै हुन्न कि हुनुहुन्न।
जनप्रतिनिधिको विदेश भ्रमणका विषयमा पनि हामीले उनलाई सोध्यौँ।
अर्को हुनुहुन्छ अमृत सर नभएको कारण लीलाले अमृत सरलाई सोध्यो, अमृत सर बाहिर भएको कारण लीलाजीले दिन सकेन कि।
उनले हामीलाई सम्बन्धित शाखामा जान भने। शाखामा लीलाराज काफ्ले भेटिए।
अनि बराल सरलाई पहिला दिइसकेको छ, त्यहाँदेखि चाहिँ मैले बराल सर आज हुनुहुन्न। अनि मैले महाशाखा प्रमुख सोधेपछि हामीले दिने होइन भनेर भन्नु महाशाखा प्रमुखले प्रवक्ता मार्फतै उहाँले सम्पर्क गरेर आउनुहुन्छ भन्नुभयो। के गर्ने?
कर्मचारीले हामीलाई दिनभरि मन्त्रालयकै विभिन्न शाखामा घुमाइरहे। दृश्य नम्बर 3, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय। हामी यही विषय लिएर मन्त्रालयमा पुग्यौँ र यहाँ पनि उस्तै शैली दोहोरियो।
उहाँहरूले त्यत्तिकै देलान् जस्तो मलाई लाग्दैन, किनभने यहाँ फेरि अनेक कुरा हुन्छ। तैँले सूचना किन दिइस्, यो दिइस्, कसरी दिइस्, खै माग्न नआइकन किन दिइस्, मिलोमतोको कुरो, विभिन्न कुरा हुन्छ, भित्रका गोपनीयताहरू। अस्ति अब केही कुराहरू त्यो बाहिर पनि गएका छन्।
दृश्य नम्बर 4, शिक्षा मन्त्रालय। बेरुजुको विषय लिएर हामी शिक्षा मन्त्रालय पुग्दा पनि अवस्था फरक थिएन।
त्यति भेरिफाई गर्नु त्यो विवरण मसँग छ, तर मैले ठ्याक्कै ल्याइनँ, मैले ल्याएन।
के दिनु तपाईँ ल्याउनु भयो
तपाईँले हेर्छु भन्नु, त्यसमा ठिकै छ नि त भन्दै ल्याइनँ।
होइन, म भर्खर त यहाँभित्र छिरे मात्रै हो।
सर यसो माग्नु सर, उहाँसँग थियो, उहाँले नै हामीलाई ब्लक गर्नुभएको लम्साल सर।
कोसँग? हरि सरसँग हुनुहुन्न? हरि सर होइन, मैले लेखासँग अथवा प्रशासनसँग माग्ने हो कि प्रशासनसँग लिनु नि त युवराज सर।
होइन सर, अनि त्यो त विवरण त समस्या भएन।
होइन नि, बाइकमै उहाँसँग लिनु के बिग्रियो?
यी प्रतिनिधि घटना मात्र हुन्। देशको मुख्य प्रशासनिक केन्द्रभित्रको यो प्रवृत्तिले सञ्चारकर्ममा लागेका धेरै आजित हुन्छन्। सूचना माग्न जाने आम सर्वसाधारणको अब के हालत होला, तपाईँ आफै जान्नुहोस्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधानको धारा र दफामा किचलो गरिरहनु आवश्यक नभएको प्रधानमन्त्री ओलीको भनाई। अग्रगतिमा तगारो बने संशोधन गरिने।
विधि संहिता मिलाउँदै सच्याउँदै अघि बढ्न सकिन्छ।
संविधान जारी भएको 4 वर्षमा पनि सर्वस्वीकार्य हुन सकेन, संशोधनको विषयलाई लिएर किचलो कायमै। सरकारी निकायबाट सूचना लिन नै मुस्किल, मन्त्रालयमै देखियो अल्मल्याउने प्रवृत्ति।
एउटा विधि छ क्या, सूचना माग्ने एउटा तरिका छ नि त।
कुनै पनि दलको बहुमत नआएपछि इजरायलमा नयाँ सरकार गठन अन्यलमा राष्ट्रपतिले दलहरूसँग आइतबार परामर्श गर्ने। र साफ अन्डर 18 च्याम्पियनसिप फुटबल आजदेखि काठमाडौँमा, उद्घाटन खेलमा नेपाल र मालदिप्स भिड्ने। अब पालो बाँकी खबरको। देशका विभिन्न जिल्लामा देखिएको डेङ्गु संक्रमण बिस्तारै कम हुँदै गएको छ। डेङ्गु नियन्त्रणमा आइ नसकेको भए पनि संक्रमितको संख्या भने घट्दै गएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
वैशाख अन्तिम सातादेखि विभिन्न जिल्लामा देखिएको डेङ्गु संक्रमण बिस्तारै कम हुँदै गएको छ। डेङ्गु नियन्त्रणमा आइ नसकेको भए पनि केही दिन यता संक्रमितको संख्या भने घटेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
सङ्क्रमणको दर हेर्ने हो भने धेरैजसो ठाउँमा कम भएको छ, केही ठाउँमा स्थिर छ र दुई तिनवटा ठाउँमा काठमाडौँमा भयो, कास्कीमा र चितवनमा यी ठाउँहरूमा केही बिरामीहरू बढेका छन्। अरू ठाउँहरूमा पनि चाहिँ धेरै बढेको अरू ठाउँहरूमा छैन। र यो रोगको प्रकृति पनि कस्तो हुन्छ भने एकैचोटि झ्याप्पै यो चाहिँ शून्यमा झर्दैन, क्रमशः घट्दै जान्छ।
रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार साउन यता देशभर 7000 भन्दा बढीलाई डेङ्गु संक्रमण भएको छ। सबैभन्दा बढी प्रदेश नम्बर 3 मा डेङ्गु संक्रमितको संख्या करिब 4000 को हाराहारीमा छ। वर्षा कम हुँदै गएको र जाडो सुरु हुन लागिसकेका कारण अब डेङ्गु संक्रमणमा कमी आउने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ।
अहिले चाहिँ यो यसको बढ्ने दर चाहिँ घटेको छ, वृद्धि दर। र हाम्रो अहिलेको तथ्याङ्क हेर्दा चाहिँ हामीलाई के आशा छ भने आगामी हप्ताहरूमा यो चाहिँ झन्झन कम हुँदै जान्छ र जति यो मौसम पनि चिसो हुँदै आएपछि र बर्सात पनि बन्द भएपछि चाहिँ यो नियन्त्रणमा आउँछ।
डेङ्गु ज्वरो एडिस एजिप्टाई नामक पोथी लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। यो रोगको संक्रमण गर्मी महिनामा बढ्ने र जाडो सुरु भएसँगै हराउने गर्छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
चाडपर्व नजिकिँदै गर्दा सरकारी टोलीले बजार अनुगमनलाई तीव्र बनाएको छ, तर यसरी गरिने मौसमी अनुगमनले उपभोक्ता र व्यापारी दुवैलाई फाइदा भएको देखिँदैन।
दशैं, तिहार र छठ जस्ता चाडपर्व नजिकिँदै जाँदा सरकारले बजार अनुगमनलाई पनि तीव्रता दिएको छ। खाद्य विभाग, वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त टोलीले दैनिक जसो बजार अनुगमन गरिरहेको छ। तर सरकारी टोलीको अनुगमनलाई मौसमी भन्दै सर्वसाधारणले असन्तुष्टि जनाएका छन्।
प्रभावकारी तपाईँको मैले देख्दिनँ अनुगमन। यो अनुगमन नितान्त तपाईँको के हो भने एउटा फर्मालिटी तपाईँको पुरा गरे जस्तो छ।
सरकारी टोलीको अनुगमनप्रति व्यापारीहरूले समेत आपत्ति जनाएका छन्। अनुगमनको नाममा व्यापारीलाई दुःख दिने कार्य मात्र भइरहेको उनीहरूको गुनासो छ।
अनुगमन गर्नु ठिक हो, तर तपाईँको हामीले भनौँ न, हामीले आफ्नो सामान गोदामबाट ल्याउँदा सुद्धा पनि भ्याट बिलको प्रकरणले चाहिँ हामी धेरै दुखित छौँ। गोदामबाट पसलमा ल्याउन त भ्याट बिल त काट्न सकिँदैन, होइन? त्यो कुराले चाहिँ हामीलाई एकदमै आतङ्क नै फैलाएको छ अहिले।
तर सरोकारवाला निकाय भने उपभोक्ताले उचित मूल्यमा गुणस्तरीय सामान उपलब्ध गराउन अनुगमनलाई तीव्रता दिएको दावी गर्छन्।
डबल त्रिबल चाहिँ उनीहरूले चाहिँ के गर्छन्, उपभोग गर्ने प्रवृत्ति हुन्छ। त्यसो भएको हुनाले त्यो बेलामा बढी चाहिँ व्यवसायहरूले कारोबार गर्छन् अनि त्यो बेलामा बढी कारोबार हुने, बढी उपभोग हुने भएको कारणले गर्दा स्वाभाविक रूपमा हाम्रो चाहिँ अनुमान पनि त्यो बेलामा बढाउनु पर्ने हुन्छ।
उचित मूल्यमा गुणस्तरीय सामान किन्न पाउनु उपभोक्ताको अधिकार हो, जसका लागि सरकारले बजार अनुगमनलाई चुस्त दुरुस्त बनाउनै पर्छ। तर यसरी चाडबाडका बेला मात्र गरिने अनुगमनले न त बजारलाई नियन्त्रण गर्न सकेको छ, न त उपभोक्तालाई नै फाइदा भएको छ। क्यामेरामा प्रभात थापाको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।
गत वैशाख 16बाट सुरु भएको संसदको चौथो अधिवेशन बिहिबार सकिएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्ने यो अधिवेशन मिडिया सम्बन्धी विधेयक, नागरिकता विधेयक लगायतका सर्वाधिक चासोका केही विधेयकलाई थाती राखेर अन्त्य भएको छ। विवादित भएपछि गुठी विधेयक भने सरकार आफैले फिर्ता लिएको थियो। वर्षे तथा बजेट अधिवेशन भनिने चौथो अधिवेशनले सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गरियो। यो अधिवेशनको मुख्य काम यही नै हो। अधिवेशनले केही महत्त्वपूर्ण विधेयकहरू पारित गरेको छ, तर नागरिकता ऐन संशोधन, मिडिया काउन्सिल, संघीय निजामती कर्मचारीको सेवा शर्त र तीन तहको अन्तर्सम्बन्ध सम्बन्धी विधेयकहरू संसदीय विषयगत समितिमा नै छन्। अघिल्लो अधिवेशनमै दर्ता भएका केही विधेयकहरू विरोधका कारण प्रक्रियामै अगाडि बढ्न सकेनन्। गुठी सम्बन्धी विधेयक चर्को आलोचनाका बीच फिर्ता भयो। यो अधिवेशनले सर्वाधिक चासो राखेका भूमि सम्बन्धी विधेयक, विज्ञापन नियमन सम्बन्धी विधेयक, राष्ट्रिय परिचय पत्र सम्बन्धी विधेयक र प्रहरीसँग सम्बन्धित दुईवटा विधेयक पास गरेको छ। 5 महिनासम्म चलेको संसद अधिवेशनमा विभिन्न चारवटा विधेयकहरू दर्ता भएका छन्। दर्ता भएका विधेयकहरूमा राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, शान्ति र सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुतरथ निर्माण तथा विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक रहेका छन्। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक 2075 फागुन 29 गते प्रतिनिधि सभामा दर्ता भएको थियो, तर
मान्य सदस्यलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री।
अनुसन्धान गर्ने अधिकारीले पनि केही उसलाई न्यायिक मन
अगाडि भने बढ्न सकेन। सेना परिचालनको अधिकार प्रधानमन्त्रीमा रहने प्रस्तावमा विरोध भएपछि विधेयक अगाडि बढ्न सकेन।
त्यसमा चाहिँ राज्यले सचेत भएर यसलाई कार्यविधिमा लग्यो भने यसका
त्यसैगरी मानव अधिकार आयोग ऐन संशोधन सम्बन्धी विधेयक पनि विवादित बन्यो। आयोगको आर्थिक र प्रशासनिक स्वायत्ततामाथिको सरकारले संकुचन लगाउन खोजेको भन्दै विरोध भएपछि अगाडि बढ्न सकेन। त्यस्तै संसदमा दर्ता भएर राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुतरथ निर्माण सम्बन्धी विधेयक पनि अगाडि बढ्न सकेन।
कसरी नियन्त्रण गर्ने, कानुनले एउटा न्यायिक मन्त दियो अनुसन्धान गर्ने अधिकारीलाई, राज्यले यसलाई कन्ट्रोल गर्ने मेकानिजम त छ।
यो विधेयकमा 25 करोड भन्दा माथिका ठूला आयोजना बिना टेन्डर निर्माण कम्पनीलाई दिने विषय विवादका कारण अगाडि बढ्न सकेन। त्यसैगरी शान्ति सुरक्षा कायम गर्ने सम्बन्धी विधेयक पनि शान्ति सुरक्षाको जिम्मेवारी संघीय सरकारको कि प्रदेश सरकारको भन्ने विषयमा विवाद भएपछि अगाडि बढ्न सकेन। प्रमुख जिल्ला अधिकारी संघीय सरकार मातहत कि प्रदेशको मातहतमा भन्ने विषयमा यो विधेयक विवादित भयो। संघीय संसदको दोस्रो अधिवेशनमा दर्ता भएर संसदभित्र र बाहिर धेरै चर्चा र विवादित भएको नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक संसदीय समितिमा नै छोडेर यो अधिवेशन अन्त्य भयो। नागरिकता विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निकै लामो समयसम्म छलफल भएर राजनीतिक दलका शीर्ष नेता कहाँ फर्किएको छ। अङ्गीकृत नागरिकता सम्बन्धी विषय यो विधेयकमा सबैभन्दा विवादित भयो। विवादित बनेको मिडिया काउन्सिल सम्बन्धी विधेयक पनि प्रक्रियामा प्रवेश गरेपछि टुङ्गो लगाउन नसकी अधिवेशन अन्त्य भएको छ। संसदको वर्षे अर्थात् चौथो अधिवेशन बिहिबारबाट अन्त्य भएको छ। नयाँ संविधानको व्यवस्था अनुसार बनेको संसदको चौथो अधिवेशन अन्त्य हुँदा समेत राजनीतिक दलहरूबीच संसदमा सौहार्दता देखिएन। रोस्टममा उभिएर मुख्य राजनीतिक दलका नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिए।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दुई तिहाईको बलमा सरकार संविधान विरोधी कार्य गर्न उद्यत रहेको आरोप लगाएका छन्। संसदको चौथो अधिवेशन अन्त्यका क्रममा बोल्दै देउवाले सरकार संविधान विरोधी कार्य गर्न उद्यत भइरहे धेरै दिन संसद बन्द हुन सक्ने चेतावनी समेत दिए।
देशका जनताका हित र संविधानको भावना विरुद्ध विपरीत बहुमतको दम्बमा गरिने सबै गलत क्रियाकलापहरू विरुद्ध सबैको साथ लिएर नेपाली काङ्ग्रेस संसद र सडक दुवै थलोमा उभिने चेतावनी पनि म दिन चाहन्छु।
देउवापछि बोलेका नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले कंग्रेससँग आफूहरूले प्रतिपक्षको हैसियतमा लामो समय सहकार्य गरेको भन्दै विगतमा आफूहरूले भोगे जस्तो अवस्था अहिलेको प्रतिपक्षमाथि आउन नदिने भन्दै व्यङ्ग्य गरे।
हामीले वास्तवमा प्रतिपक्ष, सत्तापक्ष, हामी सबै संसदमा रहेका सबै राजनीतिक दलहरू एकताबद्ध भएर यसलाई कार्यान्वयन गर्नको लागि अगाडि बढ्ने सिलसिलामा हामी यहाँ आइपुगेका छौँ।
समाजवादी पार्टीका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान संशोधन नभए ठूलो दुर्घटना हुन सक्ने चेतावनी दिए। उनले सरकार संविधान दिवस मनाउन पञ्चायती शैलीमा उत्रिएको आरोप लगाए।
हामीले अब वैचारिक आधारमा होइन, आफ्नो देशको हितलाई केन्द्रमा राखेर र जुन सामरिक अवस्थिति छ त्यसको कसरी लाभ लिने भन्ने कुरालाई ध्यानमा राखेर यी तीनवटा शक्तिसँग हामीले सन्तुलित प्रकारको सम्बन्ध र हाम्रो आफ्नो हितमा अलग अलग सम्बन्ध, एउटाको विरुद्धमा अर्कोलाई प्रयोग गर्ने होइन।
राजपा नेपालका अध्यक्ष राजेन्द्र महतोले संविधानको सर्वस्वीकार्यतालाई प्राथमिकता नदिएको भन्दै सरकारको चर्को विरोध गरे। उनले मधेसका जनताको माग पूरा नभए विद्रोह हुने चेतावनी समेत दिए।
सङ्घीयतालाई कसरी कमजोर पार्ने त्यो काम गरिरहेको छ। अनि संविधानको विरुद्धमा सरकारले काम गर्ने अनि संविधानको दिवस मनाउने, संविधानको रक्षा कसरी हुन्छ? जब सरकार नै संविधानको विरुद्धमा काम गरेपछि त्यो संविधानको रक्षा कसरी हुन्छ?
संसदको चौथो अधिवेशन समापनका क्रममा नेमकिपाका सांसद प्रेम सुवाल र राप्रपा सांसद राजेन्द्र लिङ्गदेलले पनि सम्बोधन गरेका थिए। वैशाख 16 गतेदेखि सुरु भएको संघीय संसदको चौथो अधिवेशन बिहिबार सकिएको हो।
भूमि सम्बन्धी आठौं संशोधन विधेयक प्रमुख विपक्षी दलको असहमतिका बीच पारित भएको छ। संशोधन विधेयकले फर्म, कम्पनी, उद्योगका नाममा हदबन्दी भन्दा बढी जग्गा जोडेकालाई वैधानिकता दिने, सार्वजनिक जग्गासँग सट्टापट्टा गर्न सकिने र सार्वजनिक जग्गा हडपेर बसेकालाई जग्गा दिने जस्ता प्रावधान विवादित बनेका छन्।
भूमि सम्बन्धी ऐन 2021मा तराई मधेसमा अधिकतम 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र पहाडी क्षेत्रमा 70 रोपनी जग्गा मात्र राख्न पाइने व्यवस्था थियो। विशेष परिस्थितिमा यसभन्दा बढी जग्गा राख्नु परेमा सरकारसँग स्वीकृति लिनुपर्ने व्यवस्था पनि सो ऐनमा थियो। भूमि सम्बन्धी ऐनको 8औं संशोधन विधेयकमा यो प्रावधानले ऐलानी वन क्षेत्र वा सरकारी जग्गामा राजमार्ग, खोला किनार जस्ता ठाउँमा केही मानिस बसोबास गरेका जग्गा व्यक्तिको हातमा पुग्ने बाटो खोल्ने विपक्षी सांसदहरूको धारणा छ।
उद्योग व्यवसायका नाममा ठुला जग्गाधनीहरूलाई उद्योगका नाममा त्यसलाई संरक्षण गर्ने काम गर्यो, पुँजीपतिहरूलाई संरक्षण गर्ने, तर वास्तविक किसानलाई कहाँ छ? 10 बिघाको हदबन्दी उहिले लागेको थियो, कुन मान्छेसँग त्योभन्दा धेरै जग्गा छ? त्यस कारण यो के भने मध्यमवर्गीय किसानलाई मार्ने र ठुला पुँजीपतिहरूलाई संरक्षण गर्ने।
यो बाँड्दै जाने हो भने सुकुम्बासीको कहिले अन्त हुन्छ? मैले सुकुम्बासी त सुनिआएको आज 50 वर्षभन्दा अगाडि, आजसम्म सुकुम्बासी समाप्त भएको छैन।
हदबन्दी भन्दा माथिका जग्गा बेचबिखन रोक्नका लागि वर्गीकरण गरिएको सरकारले बताएको छ। उद्योगका लागि वर्गीकरण गरेकोमा कृषि र कृषिका लागि वर्गीकरण गरेकोमा उद्योग गर्न नपाइने व्यवस्था गरिएको सरकारको दाबी छ। उद्योगी व्यवसायीहरूलाई खुला छाडेको नभई केही खुकुलो मात्र पारिदिएको र भूमिहीनको लागि एक पटकको लागि मात्रै भूमि उपलब्ध गराउने व्यवस्था गरिएको सरकारले दाबी गरेको छ।
लामो समयदेखि पीडामा बसेका भूमिहीनहरू भूमिको मालिक हुने चाहना हुन्छ कि हुँदैन? अनि हामीले बताइसकेका छौँ, यो मुलुकमा कोही पनि अब भूमिहीन हुन्न है भन्ने कुरो संविधानमा लेखिसकेका छौँ।
प्रतिनिधि सभाले भदौ 3 गते पारित गरेको विधेयकमा हदबन्दी भन्दा बढी जग्गा सरकारले तोके बमोजिम शुल्क लिएर राख्न दिने प्रावधान पारित गरेको थियो। तर राष्ट्रिय सभाले झन अगाडि बढेर त्यस्ता जग्गाको मूल्य नै निर्धारण गरिदिएको छ। हदबन्दी भन्दा बढी जग्गा राख्न पाउने पूर्व स्वीकृति लिनुपर्ने विगतको कानुनी व्यवस्थाको मर्ममाथि नै प्रहार सत्तापक्षकै सांसदको धारणा रहेको बताए।
भूमि चाहिँ मूलत राज्यको अधीनमा रहनुपर्दछ, सरकारको अधीनमा रहनुपर्छ। सरकारले चाहेको बखत चाहिँ जफत गर्न सक्ने वा प्रयोग गर्न सक्ने खालको प्रावधान हुनुपर्दछ भन्ने म राख्दै आएको छु। त्यस अन्तर्गत मेरा धारणाहरू अहिले पनि यथावत छन्।
पारित विधेयकमा 2076 साल असार मसान्तभन्दा अघि सरकारको स्वीकृति नलिई कुनै उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले राखेको हदबन्दी भन्दा बढी जग्गा एकपटकका लागि आवश्यक दस्तुर लिएर छुट दिन सकिने व्यवस्था गरिएको छ। त्यसैगरी सुकुम्बासीका नाममा 10 वर्षदेखि प्रयोग गर्दै आएको जग्गा पाउने प्रावधान पनि पास भएको छ।
महोत्तरीमा ठेकेदारको लापरवाहीका कारण झण्डै एक दर्जन पुल निर्माण अलपत्र परेका छन्। निर्माण कम्पनीले निर्धारित समयमै काम सम्पन्न नगर्दा स्थानीय शास्ति भोग्न बाध्य भएका छन्। महोत्तरीको लोहारपट्टि रौजा बीचमा पर्ने रातो नदीको पुल, जनकपुर मटिहानी सडक खण्डको दुधमती पुल, सोनमा र शम्सी बीचको मरहा नदीको पुल निर्माण वर्षौंदेखि अलपत्र छ। त्यस्तै श्रीपुर कपिलासी सडक खण्डमा पर्ने जङ्गाहा पुल, हरिनमरी सडकमा पर्ने बिगही पुल, जाउख गोनरपुरा सडक खण्डको अंकुशी नदीको पुल सहित एक दर्जन पुल निर्माण अझै पूरा भएका छैनन्। लामो समयदेखि ठेकेदारका प्रतिनिधि र प्राविधिक कोही पनि फिल्डमा नभएका कारण कतिपय पुलको उपकरण सबै खिया लागेर सड्न थालेको छ भने कतिपय पुलको निर्माण नै सुरु हुन सकेको छैन। सम्झौता अवधि सकिँदासम्म कतिपय पुल निर्माणको काम आधा पनि सकिएको छैन।
जुन पुलहरू ठेकदारले चाहिँ अलपत्र अवस्थामा ठेक्का लिएर छोड्ने अनि जुन आफ्नो पहिला पुस्ता लिने अनि छोड्ने यस्ता ठेकदारहरूलाई चाहिँ मेरो विचारमा सरकारले कडाभन्दा कडा कारवाही गरेर जनताहरूले पनि तिनीहरूको प्रतिरोधमा उत्रिएर यस्ता ठेकदारहरूलाई चाहिँ मेरो विचारमा काला सूचीमा राख्नुपर्छ।
अब यस्तो ठेक्का लिएर आफ्नो समयमा काम नगर्ने कुनै पनि ठेकदारलाई अब राष्ट्रिय स्तरमै
कडाभन्दा कडा कारवाही गरेर अयोग्य ठहराउने हिसाबले त्यस्ता व्यक्तिलाई कुनै पनि काम दिनु हुँदैन।
पुल निर्माणका लागि कालो पत्रे सडक भत्काइएका कारण नदी छेउछाउको सडक धुलाम्बे भएको छ। दैनिक यात्रा गर्ने यात्रुका साथै नदी आसपासका बासिन्दा धुलोबाट प्रभावित भएका छन्।
अभी तकले 3 साल 4 साल भ गेलै, काम के कोनो प्रगति न है।
पुल निर्माणमा लापरवाही गरेको भन्दै नागरिक समाज र व्यवसायीले जिल्ला प्रशासन कार्यालय र सडक डिभिजन कार्यालय जनकपुरमा पटक पटक गुनासो गरे पनि काममा तीव्रता आउन सकेको छैन। एउटै निर्माण कम्पनीले धेरै योजना लिने र समयमै सम्पन्न नगर्ने समस्या बढ्दै गएको छ।
रातो खोला जुन लोहरपट्टि र सम्सी रोडलाई जोड्ने जुन महत्त्वपूर्ण पुल हो, दुई जिल्लालाई जोड्ने महत्त्वपूर्ण पुल, त्यो अलि अहिले अल्पत्र परेको अवस्था हामीले महसुस गरेका छौँ र त्यसको लागि हाल निर्माण व्यवसायी सडक विभाग पुल महाशाखा सँग समन्वय गरेर त्यो पुललाई पनि सक्दो चाँडो निर्माण कार्यलाई तीव्रता दिनलाई चाहिँ प्रयास भइराखेको छ।
मुख्य निर्माण कम्पनी फिल्डमा नखट्ने र प्रतिनिधिका रूपमा पेटी ठेकेदार खटाउने प्रवृत्तिले काम अलपत्र हुने गरेको स्थानीय बताउँछन्। अलपत्र पार्ने काम रोक्न एउटा योजनाको काम 90% नसकी अर्को जिम्मा नदिने प्रावधान राख्न पनि स्थानीयले माग गरेका छन्।
ठेकदारहरूलाई चाहिँ अब कालो सूचीमा राखेर तपाईँको काम चाहिँ बेलैमा समापन गर्नुपर्छ। उनीहरूले सकेन भने अर्कोलाई दिने र उनीहरूलाई चाहिँ यस्ता ठेकदारलाई चाहिँ आइन्दादेखि अर्को कुनै पनि काम नपाउने गरी कालो सूचीमा राखेर नेपाल सरकारले ब्ल्याक लिस्टमा राख्दाखेरि चाहिँ अरू चाहिँ ठेकदारहरू डरले आफ्नो टाइमभन्दा अगावै काम सम्पन्न गर्न अलि प्रेरित पनि हुन्छन्।
सडक डिभिजन कार्यालय जनकपुरले काम सम्पन्न गर्न ठेकेदार कम्पनीलाई पटक पटक निर्देशन दिइसकेको छ, तर निर्माण कम्पनीका कुनै पनि प्रतिनिधि सम्पर्कमा नआएको कार्यालयले जनाएको छ। कमलेश मण्डल, महोत्तरी। भोजपुरको सडानन्द नगरपालिकाको सतीघाटमा फेरि निर्माण हुने भएको छ। सडक निर्माण भए पनि अरुण नदी तर्ने कुनै माध्यम नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेपछि फेरि निर्माण हुन लागेको हो।
उत्तरी भोजपुर र सङ्खुवासभालाई जोड्ने सडानन्द नगरपालिकाको सतीघाटमा फेरि निर्माणको प्रक्रिया अघि बढेको छ। पुल बनाउन ठूलो खर्च तथा लामो समय लाग्ने भएको हुँदा तत्कालका लागि स्थानीयलाई आवत जावतमा सहज बनाउने उद्देश्यले फेरि निर्माण गर्न लागि हो। सतीघाटमा सवारी साधन आवत जावतको लागि पुल नहुँदा स्थानीयले शास्ति भोग्दै आएका छन्। अहिले मानिस तथा मोटरसाइकल झोलुङ्गे पुलबाट आवत जावत गरे पनि त्यसबाहेकका सम्पूर्ण सवारी साधन अरुणको किनारामा बस्नुपर्ने बाध्यता छ। पुल नहुँदा सामान ढुवानी तथा अशक्त वृद्ध वृद्धालाई ज्यादै समस्या हुने गरेको छ।
समस्या अहिले तपाईँको हरेक सामानहरू तार्न ओर्नको लागि पनि अत्यन्तै चाहिँ अब गाह्रो भइरहेछ। एउटा झोलुङ्गे पुल मार्फतबाट यहाँ जति आउने आवत जावत सवारी साधनहरू यो झोलुङ्गे पुलबाट तर्नलाई कष्टकर भइरहेछ।
अनि यो ट्रान्सपोर्टेसनमा खाने सामानहरू अब अति आवश्यक यस्तो खाद्यान्नहरू चाहिँ गाह्रो छ, बोकेर ल्याउने यहाँ देखिहाल्नुभयो। अब यो एउटा इँटा तारेको 5 रुपियाँ गोटा छ यहाँ। अनि यस्तै अन्य सामानहरू पनि त्यस्तै गाह्रो छ।
सडानन्द नगरपालिकाको 1 करोड 35 लाख तथा प्रदेश र केन्द्र सरकारको 68 लाख गरी करिब 2 करोड लागतमा फेरि निर्माणको काम सुरु भएको हो। फेरि निर्माण भएपछि सामान ढुवानी तथा सङ्खुवासभा लगायत अन्य जिल्लासँग यातायातमा सहज पहुँच हुने नगरपालिकाले जनाएको छ।
अहिले चाहिँ सामानका कस्टहरू महँगो पर्ने सम्भावना छ र महँगोमा बेचबिखन र खरिद गर्नुपर्ने परिस्थिति छ। अहिले चाहिँ त्यसले गर्दा यो फेरीलाई चाहिँ तत्कालीन निर्माण गरेर यातायातलाई सुविधा दिउँ भन्ने हाम्रो नगरपालिकाको निर्णय भएको हुँदा अहिले फेरीको कार्यक्रम अगाडि बढ्यो।
सडानन्द नगरपालिकालाई अन्य जिल्लासँग जोड्ने यो सबैभन्दा छोटो मार्ग हो। फेरि निर्माणमा नगरपालिकासँगै स्थानीयले पनि चासो देखाएका छन्। सडानन्द नगरपालिकालाई अन्य बाहिरी जिल्लासँग जोड्ने यो सडक खण्डमा झोलुङ्गे पुल बाहेक नदी तर्न कुनै माध्यम नहुँदा अहिले स्थानीयलाई समस्या हुने गरेको छ। फेरि निर्माण भएपछि भने त्यसमा सहजता आउने अपेक्षा गरिएको छ। युवराज विष्ट, भोजपुर।
उत्कृष्ट चाहना र आत्मबल भए जे पनि सम्भव हुन्छ।
जीवनमा केही गर्नको लागि सपाङ्ग शरीर नभई आफूभित्रको प्रतिभा र त्यसलाई प्रस्फुटित गराउने आत्मविश्वास चाहिन्छ भन्ने कुरा मोरङ दुलारीकी निलम ढुङ्गानाले प्रमाणित गरेकी छन्।
उडौँ कि पन्छीसँग सरर, बगौँ कि पानीसँग सलल, हाँगा हाँगा फुलो डाँडा डाँडा झुलो, रमाइलो जिन्दगीको मायामा म भुलो, रमाइलो जिन्दगीको मायामा म भुलो।
निलम ढुङ्गाना उनी 26 वर्षकी भइन्। नृत्याङ्गनाको परिचय बनाएकी उनी अहिले काठमाडौँमा व्यवस्थापन संकायमा स्नातकोत्तर गर्दैछिन्। मोरङको दुलारीमा जन्मेकी निलम सानै उमेरदेखि नाच्न मन पराउँथिन्। सबै कुरा राम्रै चलिरहेको थियो। अचानक 2065 माघ 23 गते उनले कहिल्यै बिर्सन नसक्ने दिनको सामना गर्नुपर्यो। घरबाट एसएलसीको परीक्षा दिन जाँदै गर्दा उनलाई मालवाहक ट्रकले ठक्कर दियो। ट्रकको ठक्करबाट उनले आफ्नो देब्रे खुट्टा गुमाइन्। दुर्घटना पश्चात केही समयको लागि खुट्टा गुमेको पीडासँगै उनले नाच्ने इच्छा पनि आफूभित्रै दबाइन्, तर आफूभित्रको त्यो उत्कृष्ट चाहनालाई धेरै समय लुकाइराख्न भने सकिनन्। बिस्तारै सामाजिक संस्थाहरूमा आबद्ध देखाउँदै बाँकी रहेको एउटा खुट्टाको सहारामा नृत्य गरेर आफूमा भएको आत्मविश्वास र कला देखाउन विश्व अपाङ्गता दिवसको दिन उनी विराटनगरको एउटा मञ्चमा उभिइन् र त्यहीबाट सुरु भयो नृत्याङ्गना निलमको जीवन।
ए पिपलु कति दिन छ तिमी मात्रै छाया, पल्लै परी बन्न देऊ न एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि सजिन सक्छु लुकी लुकी छाया माया लुकी लुकी।
त्यो 2013 3 December international disability day, त्यो दिन चाहिँ हाम्रै कार्यक्रम थियो कि, अनि हामी कलाकार खोज्दै थियौँ, पर्फर्म गर्ने कलाकार खोज्दै थियौँ। त्यतिखेर म डान्स गर्छु भनेर मैले सुनाएको थिइनँ कसैलाई पनि। पहिला त गर्थेँ, अब त के गर्नु भन्ने हिसाबको कुरा गर्दाखेरि मेरो साथीहरूले पहिला गर्थ्यो भने गर्नुपर्छ अझै भनेर मोटिभेट गर्नुभयो। एक हप्ताको पिरियड थियो होला मैले सिकेको सायद। अनि डराई डराई पर्फर्म गरियो र फाइनल्ली स्टेजमा पुग्यो। स्टेजमा पुग्दा त्यो डर, खुट्टा कामिरहेको थियो, हात कामिरहेको थियो, बोल्न सकेको थिइनँ माइकमा होइन। तर जब म्युजिक बज्यो नि त्यो डरहरू सबै भाग्यो कि।
हरेक मानिसले जीवनमा कुनै न कुनै कुराको समस्या झेलिरहेको हुन्छ, तर भोगिरहेको समस्याबाट बाहिर आउने कि नआउने भन्ने कुरा व्यक्ति आफैमा भर पर्ने निलमको बुझाइ छ।
तपाईँसँग अप्सन के त? डिप्रेस्ड भएर बस्ने कि अघि बढाउने लाइफ, होइन? दुइटामा एउटा हो। डिप्रेसन त कसैले चुज गर्दैन र हरेक कुरालाई लाइटली लिन सक्नु पनि पर्दो रहेछ। तपाईँले हुन्छ नि सिरियस हुनुपर्छ लाइफमा, तर कति कुराहरू चाहिँ लाइटली लिन सक्नुभयो भने लाइफ सजिलै अघि बढ्दो रहेछ। र गर्न सक्छु, यदि सामान्य मान्छेहरूले गर्न सक्छन् भने हामीले किन गर्न सक्दैनौँ?
आफूभित्र भएको आत्मबल र साहसिक कलालाई साथ सहयोग र अवसर भयो भने कोही पनि अशक्त भएर बस्न नपर्ने निलम बताउँछिन्। उनले अहिलेसम्म मलेसिया, हङकङ, बेलायत, कतार लगायतका विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो कला प्रस्तुत गरिसकेकी छिन्। निलमको नृत्य कलालाई धेरै सङ्घ संस्थाले सम्मान समेत गरेका छन्। क्यामेरामा सचिन श्रेष्ठका साथ भावना गुरुङको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु। अब पालो एभिन्युज एट स्पोर्ट्सको। साफ अन्डर 18 च्याम्पियनसिप आजदेखि काठमाडौँमा सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता नेपालले मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोली बीचको खेल काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। जय गुरुङको कप्तानीमा रहेको नेपाली टोलीले मालदिप्सलाई हराएर प्रतियोगितामा सुखद सुरुवात गर्ने लक्ष्य राखेको छ।
समूह एमा रहेको नेपालले दोस्रो खेलमा 5 गते भुटानसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा भारत, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। यसअघि नेपाल र भुटानमा भएको अघिल्ला दुई संस्करणको प्रतियोगितामा नेपालले जितेको थियो। एसिसी अन्डर 16 च्याम्पियनसिपको छनौट खेलमा नेपालले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। जोर्डनमा जारी खेलमा नेपालले बलियो टिमको सामना गर्न लागेको हो। दुवै टोली बीचको खेल अम्मानको जारका सिटी स्थित प्रिन्स मोहम्मद अन्तर्राष्ट्रिय रङ्गशालामा आज राति 10:45 बजे सुरु हुनेछ। पहिलो खेलमा जोर्डनसँग पराजित नेपाल दोस्रो खेलमा कुवेतसँग बराबरीमा रोकिएको थियो। छनौट समूह एमा रहेको नेपालले अन्तिम खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। दुई खेलमा 6 अङ्क जोडेको ताजिकिस्तान शीर्ष स्थानमा छ। दुई खेलमा 1 अङ्क जोडेको नेपाल चौथो स्थानमा छ। प्रतियोगिताको शीर्ष टोलीले सन् 2020मा आयोजना हुने च्याम्पियनसिपको दोस्रो चरणमा स्थान बनाउनेछ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस मापन गरियो। आज सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।